हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु धेरै दिनपछि एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै सुविस्ता नै छु भन्नुपर्छ। अनि आज चाहिँ धेरै दिनपछि म भिडियो लिएर आएको छु, लङ भिडियो। सर्ट भिडियो चाहिँ हालि नै रहेको हुन्छु, लङ भिडियो चाहिँ अलिक टाइम मिल्दैन र हाल्न पाएको थिइनँ। अनि आज चाहिँ म आएको छु, आज चाहिँ भिडियो सानोतिनो लिएर आएको छु साथीहरू होइन। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोस् र पुरानोले पनि मजाले सपोर्ट गरिदिनुहोस् भन्दै आज भिडियो स्टार्ट गरेँ। आज खोरमा छु। आज चाहिँ मेरो खोर चाहिँ सबै भत्किएको छ। भत्काएको किन? मैले सबै खोर भत्काएँ अनि फेरि त्यसलाई के गर्नु आँटेको छु हेर्नुहोस् है त। ढान्टारा मेरो खोर चाहिँ सबै भत्किएको छ साथीहरू, सबै भत्काएको हेर्नुहोस्, टिनहरू सबै वारपारको त्योहरू सबै निकालेको भत्काइदिएको। यहाँ हेर्नुहोस् न, सबै खोर भत्काइदिएको। किनभने अब सरकारले हामीलाई उठाउनै पर्यो साथीहरू, त्यसैले हामीले सबै खोर भत्काएको भन्न नपाउने। सरकारले त एक महिनाको वार्निङ दिएर गएको छ साथीहरू, एक महिनाभित्रमा उठ्नुहोस् भनेर गएको छ। एक महिना पनि गइसक्यो, तर अब आएको छैन, कुन बेला आउँछ थाहा छैन। त्यही पनि हामी चाहिँ अब किसान हो होइन, अब जानेको यही हो, यहीबाट हुँदैछ हामीलाई होइन, गर्नु नै यही आउँछ। अनि अब अरू गरिया छैन, त्यही पनि यहाँ वरिपरि त्यस्तो असर पार्ने ठाउँहरू पनि छैन। त्यसैले हामीले चाहिँ अब भनौँ न लाटा हिसाबमा अटेरी नै गरेर 1-2 वर्ष चाहिँ बस्ने विचार गरेको छौँ हामी यहाँ वरिपरि। किनभने मेन कुरा त अब सुँगुर पाल्न सरकारले ललितपुर, भक्तपुर, काठमाडौँ कतै नदिने परेछ होइन, नदिने अरे। एकदमै खै किन हो किन किसानलाई अरू गर्नु जे पाउने रे, जे पनि पाल्नु पाउने रे, कुखुरा, भैँसी, गाई गोरु, कुकुर सबै पर्ने, तर यसमा सुँगुर चाहिँ किन नपाउने भन्ने म चाहिँ त्यसमा चाहिँ कन्फ्युज छु क्या। अब यो पनि पशु नै हो साथीहरू होइन, अनि अरूभन्दा यो पनि पशु नै हो। अनि यसले पनि आची त्यति नै गर्छ, सुँगुर ए के भन्छ भैँसीले पनि आची त्यति नै गरिरहेको हुन्छ, बाख्राले पनि गरिरहेको हुन्छ होइन। अनि तर यो सुँगुर चाहिँ किन पाल्न नदिएको होला भन्छु क्या म। अब यस्तै साथीहरू, अब हामीलाई पो हामी अब सुँगुर पाल्नेलाई सुँगुरको गु गनाउँदैन, मतलब भनौँ न त्यति साह्रो अरूलाई गनाउँछ मान्छु त्यो, अरूलाई अलिक घिन लाग्छ। हामीलाई पनि, हामी सुँगुर पाल्नेलाई पनि मलाई भन्नै पर्दा मलाई गाईको गोबर यहाँतिरकै गाउँतिरको त्यस्तो साह्रो घाँस खाएर गनाउँदैन, तर यहाँतिरको गोबर यस्तो नमिठो गनाउँछ, त्यो पिठो मात्रै खाएर साथीहरू, पराल र पिठो खाएर यस्तो घिनलाग्दो गनाउँछ। तब पनि होइन अरे सुँगुर चाहिँ पाल्न नदिने नै अरे, अनि अरू जे पाल्नुहोस् अरे क्या, यस्तो रिद्धी छ हामीसँग चाहिँ। हामी सुँगुर पाल्ने किसानलाई चाहिँ अन्याय नै गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ नि। अरू कुरा चाहिँ त्यस्तै हो साथीहरू, आफै सम्झिनुहोस् न, हामी सुँगुर पाल्न कहीँ नदिने अरे, सुँगुर चाहिँ ब्यान्ड अरे, सुँगुर नपाल्ने अरे। कोरिया जापानहरू चाहिँ के भन्छ सुँगुर पालन गरेर कहाँ कहाँ आगे बढिसक्यो, हाम्रो नेपाल चाहिँ जताको ततै भनेको यही हो क्या। राम्रो काम चाहिँ गर्न नदिने, नराम्रो नराम्रो काम गर्ने। यसपालि पनि सरकार राम्रो पऱ्यो भनेको, तर यसपालिको झन् एकदमै केपी भन्दा पनि तल्लो छरी परेछ साथीहरू है। एकदमै हर्केले जितेको भए अलिक राम्रो हुन्थ्यो, हामी किसानहरूको दुःख बुझिदिन्थ्यो कि। यस्तो रहेछ क्या, धनी नेता बन्यो भने चाहिँ त्यो चाहिँ कहिले पनि गरिबको दुःख नबुझ्ने रहेछ साथीहरू होइन। गरिब भनौँ न मेहनत गर्नेको, अनि अब गरिब परेको भए चाहिँ हामी गरिबको पनि त दुःख बुझिदिनुहुन्थ्यो, हामी गरी खानेको भनौँ न, गरिब नभनौँ गरी खानेको। तर त्यो एकैताल हासिल भएको उसले चाहिँ नबुझ्ने रहेछ क्या साथीहरू। पैसा नहुन्जेल मात्रै रहेछ क्या नेताहरू पनि, म यो गरिदिन्छु म त्यो गरिदिन्छु, जब पैसा बनिसक्छ, पैसा भइसक्छ तब चाहिँ कसैले केही नगरिदिने रहेछ। अब त्यस्तै हो, त्यो नेताहरूको कुरा नगरी अब मेरो भिडियो मार्फत मैले चल्ला लिएको साथीहरू 10वटामा यति मात्रै बाँचिरहेछ। चल्लाहरू पनि बर्फुला कि खरफुला लागेर यस्तै छ, चल्लाहरू कुनै बाँचेको छैन। अनि मेरो सुँगुर चाहिँ साथीहरू यहाँको चाहिँ फाइनली मेरो काटिसक्यो। अनि साह्रै खोर चाहिँ एकदमै सानो भएको कारणले यसपालि चाहिँ मैले वारपार बनाइदिएको साथीहरू। अब धेरै बस्नु पनि छैन, अब एक वर्ष धेरै भनेको एक वर्ष मात्रै बस्नु होला। अब धेरै अटेरी भने पनि आजकलको सरकार कडा छ, आएर डोजर हालिदियो भने त फेरि बर्बाद छ, किनभने अब सुँगुरहरू त्यही भएर हामीले चाहिँ यो खोर चाहिँ एउटा बनाइदिएको। अनि आज मेरो सुँगुरहरू नयाँ सुँगुरहरू 25वटा।
जस्तो आइरहेको छ। त्यसैको लागि चाहिँ मैले खोरहरू चाहिँ सरसफाइ गरेको साथीहरू। त्यसैले अनि यो खोर चाहिँ किन भत्काएको भन्दाखेरि अब चाहिँ हामीले खोर यो सानो भयो नि त, यो एक कोठा सानो, अनि त्यही भएर चाहिँ हामीले चाहिँ दुई कोठा यो वारपार बनाइदिएको। यस्तै नानाको जस्तै, हाम्रो दिदीको जस्तै यस्तै ठुलो बनाएको क्या। ठुलो बनायो भने चाहिँ अलिक धेरै सुँगुर अट्छ। यो सानोमा चाहिँ हेर्नु न, यो छवटा धरी पनि अटेको छैन क्या यो खोरमा। यो छवटा अब मेरो सेकेन्डचोटि, अब अस्तिको कटिङको भइसक्यो, अब यो पालो, यो छवटाको पालो साथीहरू कटिङको काट्ने है। यसरी मेरो चाहिँ पालो पिलो सुँगुरहरू आउँदैछ क्या, पालो पिलो 4-5 महिनामा, 4-5 महिनामा क्या। अनि यहाँको अस्तिको मेरो 11वटा सुँगुर काटेकोले यसपालि त साथीहरू नभनौँ कि भनौँ हौ, ट्याम्मै 5 लाख 4.5 लाख त मेरो सुँगुरले मजाले साटेछ साथीहरू। यस्तो खुसी लागिरहेछ। हुनु त अब अलिक धेरै नै हो, 10-11 महिना नै पालेको छु, तर मलाई चाहिँ एकदमै फाइदा छ, किनभने मैले दाना ए टु जेड किनेको होइन, आफ्नै दाना हो। त्यसैले मलाई फाइदा भयो साथीहरू है। सुँगुरमा कति धेरै पैसा छ क्या। अनि त्यही सुँगुर काटिसकेर फेरि हामीले नयाँ सुँगुर ल्याउन आँटेको। आज चाहिँ बुढा ल्याउनु जानुभएको छ। अनि अब म चाहिँ यो खोर सफा गरेको, अघि नै पानीले चटक्क गरिसकेँ। यो चाहिँ अब पुरानो खोर भएर योहरू हेर्नु न, यो कालो देखिएको चाहिँ, यो चाहिँ सफा गर्नै नसकिएको क्या, यहीँ टालिएर यहीँ कहिलेदेखि खप्यो। अनि त्यसमा चाहिँ बुढाले अलिअलि ढलान गरिदिएको, लिपिदिएको, यहाँ पनि लिपेको भए हुन्थेछ। अनि अब यसमा चाहिँ यस्तो सेतो चुना हाल्नुपर्छ, त्यही भएर म अब चुना हाल्न गइरहेको छु। डुर चाहिँ नयाँ भत्काएर यहाँको उफ त्यो पनि भत्काएको हो साथीहरू, यो पनि भत्काएर नयाँ डुर लामो बनाएको होइन। अब यहाँ नयाँ, अनि यसलाई पनि वारपार बनाइदिने भनेर यो चाहिँ अब भोलि पर्सि कहिले बनाइन्छ। यसमा अब यहाँ सानो सुँगुर अटिहाल्छ 25वटा, अनि अलिक ठुलो भएपछि यता सार्ने भनेर चाहिँ यो खोर चाहिँ हामीले बनाउनु बाँकी नै छ। सबै यो टिनहरू सबै फेर्ने छ। अनि यो बाँसहरू मेन त यो बाँसहरू, यो अगाडिको बाँसहरू सबै फेर्नु छ कि। यो बारहरू हेर्नुहोस् न, एकदमै सबै भत्किएको चाहिँ छ। कति वर्ष पुरानो जस्तो खोरको, हुनु त पुरानै खोर हो, 7-8 वर्षको पुरानै खोर हो यो मेरो। यो खम्बाहरू चाहिँ पुरानै भन्नुहुन्छ। यो भाटाहरू चाहिँ अब फेरि बस्छौँ होइन, तर यो मेन मेन खम्बाहरू हुन्छ नि, यो बिचको यो चाहिँ पुरानो नै हो है। अब धेरै गफ नगरिकन म चाहिँ चुना लिन जान्छु। यहाँ चाहिँ कुकुर सुँगुर निस्केर, अनि यो टिन चाहिँ सबै बेच्ने साथीहरू, पैसै पैसा। अनि यता सुँगुर चाहिँ मेरो अहिले सब खोरमा सिद्धो सुँगुर साथीहरू, यति मात्रै छ, तलको छवटा। अनि यो साथीहरू अस्ति माउ मरेको, माउ मरेर बच्चाहरू एकदमै राम्रो भइरहेछ। एउटा चाहिँ दुध दिँदा दिँदा सर्केर मरिहाल्यो, अनि छवटा चाहिँ मजाले बाँचिरहेछ, अनि दाना पनि मस्त खाइरहेछ। यति मात्रै सुँगुर अहिले त जम्मा 1 2 6 7 8 9 10 11 12 13 14वटा मात्रै सुँगुर छ, जम्मा 14वटा सुँगुर। चुना चाहिँ यहाँ छ साथीहरू। पुरानो खोरमा चाहिँ नयाँ सुँगुर हाल्दाखेरि चाहिँ चुनाहरू चाहिँ यसरी छरिदियो भने चाहिँ रोगहरू अलिअलि भएको काटिन्छ है। चुना चाहिँ यो चाहिँ हाम्रो गाउँतिर घरतिर लाउने चुना हो कि यो फाल्टै चुना हो। सुँगुर लिनु चाहिँ जानुभएको छ बुढाहरू, टाढोको बाटोको उता काठमाडौँदेखि उता काभ्रे जिल्लातिर क्या। ल ल म चाहिँ खोरभित्र पसिसकेँ साथीहरू है। अब चाहिँ यो चुनालाई सबैतिर छरिदिनु पर्ने हुन्छ। नयाँ सुँगुर हाल्नलाई चाहिँ यसरी सुँगुरको चाहिँ खोरको चाहिँ एकचोटि मजाले, यो पुरानो खोर हो नि त, पहिला पनि सुँगुर हालेको, त्यसैले यसरी चाहिँ क्लिन गर्नुपर्छ साथीहरू। ल यो चाहिँ चुना हो हैन, यसले चाहिँ किटाणु मर्छ। यो बाँसहरू पनि यही पुरानै हालेर हो क्या साथीहरू, यस्तो भएको, नयाँ हाल्नु पर्ने।
सेतै छरिदिनु है, सेतै सेतो भन्थ्यो मेरो बुढाले, सेतै त छरिदिनु होला नि। उफ उफ उफ। उफ। मास्क लाउनु थियो चाहिँ हालत खराब भयो। मस्त सुँगुर। ल सबैतिर हालिदिएँ मैले चाहिँ यो खोरमा सेतै बनाइदिएँ। खोर किन सेतो सेतै सेतो भइरहेछ हेर्नुहोस् न। मेरो सुँगुर खोर किन सेतो यति साह्रो कलर गरे जस्तै भयो साथीहरू है। ल। ल साथीहरू फिनिस भयो। मैले पुरै खोरमा चुना छरिदिइसकेँ। यसो चाहिँ तपाईँहरूले नयाँ सुँगुर हाल्दै हुनुहुन्छ, तर नयाँ खोरमै भए चाहिँ पर्दैन, यसरी चुना सुना सफा गरिराख्नु चाहिँ पर्दैन नयाँ सुँगुर हाल्दाखेरि नयाँ खोरमा। तर तपाईँहरूले चाहिँ सुँगुर लगाएकै खोरमा अथवा अहिले लगाइरहेको खोरमा फेरि त्यसलाई हटाएर नयाँ सुँगुर हाल्न चाहनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ क्लिन गरेर मात्रै हाल्नुहोस्, किनभने चाहिँ रोग चाहिँ पहिला पहिलाको रोग चाहिँ जताततै कप्चेर बसिरहेको हुन्छ, त्यो भन्न सकिन्न। त्यही भएर के अनि त्यही भएर हामीले पनि सबै टक्क सफा गऱ्यौँ भुइँमा। अघि मात्रै मैले पानी झाडुले सफा गरेँ, त्यसपछि एकछिन सुकेर चुना चट्ट लगाइदिएँ। अब चाहिँ सुँगुर हाल्न सुरक्षित मानिन्छ। अब त्यो अर्को कुरा भनेको अब यति गर्दा पनि रोग लाग्यो भने चाहिँ अब त्यो भाग्यको कुरा भनौँ न, आफ्नो भाग्यमा छ भने भइहाल्छ, छैन भने चाहिँ अब के भन्नु रहेन साथीहरू। त्यही हो, सबै खोरै सेतो बनाइदिएँ। यसले अब अलिअलि भए पनि किटाणु मर्छ भन्ने लागिरहेको छ मलाई। ल आज अब यति नै साथीहरू आजको भिडियोमा। अब भोलि सुँगुर ल्याएपछि भोलि अर्को भिडियोमा म तपाईँहरूलाई देखाउने नै छु सुँगुर ल्याएको। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।